आमालाई अत्याधिक माया गर्ने अभिनेता रमित ढुङ्गानाले आज आफ्नी आमालाई गुमाएका छन्। 87 वर्षीय रमितकी आमा ज्ञानुदेवीको आज बिहान जावलाखेल स्थित सुमेरु हस्पिटलमा निधन भएको हो। हामीले तपाईलाई देखाइरहेका छौँ दर्शकवृन्द, भर्खरै मात्रै आमालाई दागबत्ती दिएर रमित ढुङ्गाना सेतो लुगामा बसिराख्नु भएको यो दृश्य हामी तपाईलाई देखाइरहेका छौँ। उनीसँग कैयौँ फिल्ममा काम गरेका अभिनेता विराज भट्टलाई पनि हामी सँगै देखिरहेका छौँ। उनका हितैषी मित्र विराज भट्ट यति बेला आमाको अन्तिम श्रद्धाञ्जलीको लागि उपस्थित हुनुभएको छ। नायक विराज भट्टलाई यति बेला हामी देखाइरहेका छौँ। रमित ढुङ्गाना र नायक विराज भट्टले कैयौँ नेपाली चलचित्रमा सँगै काम समेत गरेका छन्। साथीको आमा गुम्दा यति बेला विराज भट्ट साथीलाई हौसला दिनको लागि पशुपतिको आर्यघाटमा आउनु भएको हो। हामीले देख्न सक्छौँ रमित ढुङ्गाना सहित उनका दुई दाजुहरू सेतो लुगामा छन्। भर्खरै मात्रै आमालाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेर यति बेला उहाँहरू यसरी बसिराख्नु भएको छ। रमित ढुङ्गानाले आमालाई निकै माया गर्थे। उनले केही दिन अगाडि फेसबुकमा आमालाई हस्पिटल राखेको कुरा समेत जानकारी गराएका थिए। आफ्नो परिवार, छोरा र श्रीमतीलाई अमेरिकामा छाडेर रमित ढुङ्गाना आमाकै लागि भनी नेपाल समेत आएका थिए। उनले फेसबुकमा स्ट्याटस लेखिरहन्थे, मेरो आमा मेरो संसार मेरो सबै थोक, यो संसारमा मेरो र मेरो आमाको म भन्दा अरू कोही छैन भनेर उनी बारम्बार आमाको फोटो राखेर स्ट्याटस समेत लेखिरहन्थे।
कस्तो ठाउँमा बस्नु पर्ने चाहिँ धुवाँ डाइरेक्ट आउने कि।
पैसा गरिदिन्छु। कस्तो गलत टाइममा फोन गर्छ भने।
जाम एक मिनट भयो एकदम। मेरो फेरि यस्तो छ कि क्यामेरा जम्मा उति छ क्या, 105 मात्रै हो नि त मेरो। तेरो 135 हो, 105 हो, त्यही माथि तिमीहरूको डिजिटल हुन्छ, मेरो हुँदैन फेरि।
हाम्रो फेरि चाहिँ 40 लगाएको, उनीहरूलाई 32 लगाएर त्यही अस्ति म्यामले भन्दै हुनुहुन्थ्यो, सिफ्ट हो भनेर खै भने हुन्छ यो सेलिङ।
हाल क्या।
यसले त बोनस पनि नदिएको भएदेखि त यसले त आधाभन्दा ठुलो घाटा लाग्ने रहेछ क्या, गरेछ कि त्यो बेला नि।
हुन्छ मलाई
कसैको
एक एकवटी केटी बोकेर आएर
त्यो
त्यो बिराज अहिले उसको परीक्षा छ
अनि
किनभने यिनीहरूमा छ नि त। मामा 80वटा खेलाडी, 80वटा खेलेर पनि 10वटा हिट है। करिब 80 भन्दा बढी नेपाली सिनेमा अभिनय गरेका छन् उनी। 1990देखि 2000सम्म 10 वर्ष खेले। 100वटा धेरै खाइहाले।
उसले जे भन्यो त्यही पचाइदिनु। उसले भन्यो रविले बाह्र भयो, उसले ल यसरी थाप्यो भने सबै त्यो थाप्यो, पचाउनु परेन नि। अब भित्री कुरा हामी कानुन
फालिन्छ है धेरै हो।
भनौँ, आवाजै आएन। हुन्छ हुन्छ, ल ल ल।
एक मिनट।
तिनको।
आमालाई अत्याधिक माया गर्ने अभिनेता रमित ढुङ्गानाले आज आफ्नी आमालाई गुमाएका छन्। 87 वर्षीय रमितकी आमा ज्ञानुदेवीको आज बिहान जाउलाखेल स्थित सुमेरु हस्पिटलमा निधन भएको हो। हामीले तपाईलाई देखाइरहेका छौँ दर्शकवृन्द, भर्खरै मात्रै आमालाई दागबत्ती दिएर रमित ढुङ्गाना सेतो लुगामा बसिराख्नु भएको यो दृश्य हामी तपाईलाई देखाइरहेका छौँ। सँगै उनीसँग कैयौँ फिल्ममा काम गरेका अभिनेता विराज भट्टलाई पनि हामी सँगै देखिरहेका छौँ। उनका हितैषी मित्र विराज भट्ट यति बेला आमाको अन्तिम श्रद्धाञ्जलीको लागि उपस्थित हुनुभएको छ। नायक विराज भट्टलाई यति बेला हामी देखाइरहेका छौँ। रमित ढुङ्गाना र नायक विराज भट्टले कैयौँ नेपाली चलचित्रमा सँगै काम समेत गरेका छन्। साथीको आमा गुम्दा यति बेला विराज भट्ट साथीलाई हौसला दिनको लागि पशुपतिको आर्यघाटमा आउनु भएको हो।
फेसबुकमा नभए त पनि
हामीले देख्न सक्छौँ रमित ढुङ्गाना सहित उनका दुई दाजुहरू सेतो लुगामा छन्। भर्खरै मात्रै आमालाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेर यति बेला उहाँहरू यसरी बसिराख्नु भएको छ। रमित ढुङ्गानाले आमालाई निकै माया गर्थे। उनले केही दिन अगाडि फेसबुकमा आमालाई हस्पिटल राखेको कुरा समेत जानकारी गराएका थिए।
30-35 वर्ष चलाएपछि त अनुभव भयो नि। अब उनीहरू भर्खर एक महिना भएको
आफ्नो परिवार, छोरा र श्रीमतीलाई अमेरिकामा छाडेर रमित ढुङ्गाना आमाकै लागि भनी नेपाल समेत आएका थिए।
एउटा त्यागको जीवन पनि हुनु।
उनले फेसबुकमा स्ट्याटस लेखिरहन्थे, मेरो आमा मेरो संसार, मेरो सबै थोक, यो संसारमा मेरो र मेरो आमाको म भन्दा अरू कोही छैन भनेर उनी बारम्बार आमाको फोटो राखेर स्ट्याटस समेत लेखिरहन्थे।
प्रशस्त गर्दै नि उसले, मतलब उसले व्यवस्थापन त गर्नु खोज्यो नि राम्रै, किनभने यो पहिलाको पार्टीहरूले त सबै खालि भोटको लागि मात्रै यो राजनीति गरेको। उसले अब फेरि चाहिँ त सबैले
कस्तो ठाउँमा बस्नु पर्ने चाहिँ धुवाँ डाइरेक्ट आउने क्या।
अस्ति त्यहाँ।